यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ खाडी मुलुक र मलेसिया गरी 5 देशमा लाखौंको संख्यामा अल्पत्र परेका नेपालीहरूको लागि अत्यन्तै अत्यन्तै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण रोजगारको सिलसिलामा गएका खाडी र मलेसियामा रहेका नेपालीहरूको लागि खाडी सरकार र मलेसिया सरकारले गर्यो यति ठूलो फैसला। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। आज मात्रै लकडाउनका कारण नेपालमा अल्पत्र परेका 76 जना आफ्ना नागरिक लिएर श्रीलङ्काको वायु सेवा श्रीलङ्का एयरलाइन्सको जहाज कोलम्बो फर्किएको छ। त्यस्तै पछिल्लो समयमा मलेसिया र खाडी मुलुकहरूमा कोरोना सङ्क्रमण बढी देखिन थालिसकेपछि नेपाली कामदारहरू खाडी सरकार र मलेसिया सरकारले नेपाल फर्काउने भएको छ। नेपाललाई बारम्बार औपचारिक ढङ्गबाट दबाब दिँदा पनि नेपाल सरकारले वास्ता नगरेको पुष्टि भएको छ। खाडी मुलुकका 4 देशमध्ये साउदी, दुबई, कुवेत र कतारले नेपाली कामदारहरू नेपाल फर्काउनको लागि नेपाल सरकारलाई बारम्बार दबाब दिएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार औपचारिक ढङ्गबाट खाडी सरकार र मलेसिया सरकारले दबाब दिँदै आएको बताएको छ। त्यसैगरी छिमेकी राष्ट्र भारतमा पनि लाखौंको सङ्ख्यामा कोरोनाकै कारण नेपालीहरू अल्पत्र परेका छन्। तीव्र गतिमा भारतमा कोरोनाले आक्रमण गरिसकेपछि नेपालमा पनि लकडाउन फेरि लम्बिएको हो। वैशाख 15 गते खोलिने भनेको लकडाउन फेरि केही हप्ताको लागि लम्बिने भएको छ। नागरिक तथा उडान मन्त्री योगेश भट्टराईका अनुसार तत्काल बाहिर राष्ट्रबाट अल्पत्र परेका नेपालीलाई नेपाल फर्काउनु भनेकै नेपालमा जटिल समस्या हुनु हो। कोरोनाको सङ्क्रमण बढी देखिन सक्ने भन्दै योगेश भट्टराईले तत्काल विदेशमा अल्पत्र परेका नेपाली नागरिकलाई नेपाल फर्काउनको लागि नसक्ने बताएका छन्। खाडी सरकार र मलेसिया सरकारले नेपालीहरूको बिजोग भइसकेपछि बारम्बार दबाब दिएको हो। खाडी देशमा भएको नेपाल एम्बेसी र मलेसियामा भएको नेपाल एम्बेसीले उद्धार गर्न नसकिसकेपछि औपचारिक ढङ्गबाट नेपाल सरकारलाई दबाब दिएको पुष्टि भएको छ। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? के तपाईँ अल्पत्र अवस्थामा हुनुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को रिपोर्ट लिएर तपाईँमाझ आउनेछौँ।